सामान दाइ हामी चाहिँ अब रनिङमा।
त्यसरी अहिले पछि के गर्नुपर्छ भने त्यसो गर्ने होइन। हो सर, नमस्कार।
नमस्कार नमस्कार हजुर, नमस्कार।
एक्सर्साइज त धेरै हान्नुभयो त तपाईँले होइन? के डेली आउनुहुन्छ?
एकदम सकेसम्म समयले भ्याउँदासम्म हामी आउने कोसिस गर्छौँ।
ल
नमस्कार दाजु, नमस्कार।
नमस्कार नमस्कार।
केही भन्न चाहनुहुन्छ तपाईँ आज एक्सर्साइजको बारेमा र साथीभाइहरूलाई केही सुझाव दिन चाहनुहुन्छ, विशेष गरी गल्फ कन्ट्रीबाट आउनुहुने साथीभाइहरूलाई?
आज म पनि आज धेरै दिनपछि दौडिन आइयो। सकेसम्म त डेली दौडिन पाए राम्रो हुन्थ्यो, आधा घन्टा एक घन्टा होइन, आफ्नो स्वास्थ्यको लागि पनि।
एकदमै एकदमै एकदमै।
अनि आज
र विशेष तपाईँको के सुझाव रहन्छ हाम्रो विशेष गरी दाजुभाइहरू गल्फ कन्ट्रीमा काम गरिरहनु भएको छ, बिहानदेखि बेलुकासम्म काम गर्नुहुन्छ, उहाँहरूको लागि के सुझाव, विशेष गरी स्वास्थ्यको लागि के दिन चाहनुहुन्छ?
स्पेसली गल्फ कन्ट्रीमा चाहिँ होइन एक्सर्साइज इम्पोर्टेन्ट नै हुन्छ।
एकदमै
अनि पानीको पनि धेरै पिउनु पर्ने हुन्छ।
एकदमै।
अब ड्राई सिजन पनि धेरै आइरहेको छ होइन,
विशेष गरी गर्मी सिजनमा पानीको मात्रा चाहिँ बढाउनै पर्ने हुन्छ र
बढाउनु पऱ्यो। अझ पानी त्यति रुच्दैन भने बढी एक्सर्साइज गर्ने होइन, रनिङ गर्ने अनि पानीहरू धेरै मात्रामा पिउने, त्यो गर्दै आफ्नो ज्यानहरूलाई अलिक स्वास्थ्य राख्न सकिन्छ।
एकदमै एकदमै गुड आइडिया। एकदमै कम्तीमा पनि स्वास्थ्यलाई दिनमा 1 घन्टा चाहिँ दिनु पऱ्यो होइन,
आधा घन्टा एक घन्टा त दौड्यो भने धेरै राम्रो।
नभ्याएको पनि आधी घन्टा चाहिँ दिनु पऱ्यो।
काम त अब दिनभरि काम गरेर थाकेको हुन्छ ज्यानहरू होइन, तैपनि अल्छी नगरिकन आफूलाई अलिकति आधा घन्टा एक घन्टा टाइम निकालेर रनिङ गऱ्यो भने, एक्सर्साइज गऱ्यो भने चाहिँ
एकदमै। त्यो शरीरबाट पसिना आउनु पऱ्यो।
पसिना निकाल्नु पऱ्यो। पसिना निस्क्यो भने आफ्नो ज्यानको विकारहरू पनि निस्किन्छ।
एकदम एकदम सही, धन्यवाद।
त्यही भन्न चाहन्छु।
अरू के भन्न चाहन्छ दाइ?
यति नै हो।
Okay, thank you so much. फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ।
अर्को भिडियो।